शास्त्र पढेको करिब करिब 35 वर्ष भयो हजुर। त्यस पछाडि गएर पाण्डुलिपि शास्त्र अध्ययन गरेको 30 वर्ष भयो। नेपाल वैदिक सनातनभित्रको सनातनभित्रमा ग्रन्थ, उपनिषद, कठोपनिषद पढ्ने मान्छे मै नै हो तामाङ जातिमा। त्यस पछाडि मैले विगत 78 साल पुस 19 गते हजुरसँग बोलेकै छु। तत्पश्चात 79 सालको फागुन 20 गते दुर्गा प्रसादको कार्यक्रममा त्यही उकालो नेरै बोलेकै छु, होइन त। तत्पश्चात अब हाम्रो परिप्रेक्ष्यलाई अहिले हेर्दा राजनीति त एकदमै विशुद्ध फोहोर, यी राजनीति गर्ने ज्यानमारा पापी दुष्ट भन्छु। विद्या भण्डारीको श्रीमान छैन, रामबहादुरको स्वास्नी थिएन, अहिले रामचन्द्रलाई राष्ट्रपति बनाएर राखेको छ। गोल्छी सार्कीले झापु हिर्काएको बिर्सिस कि कुर्सीले हिर्काएको सम्झना आउँछ भनेर सोध्नुपर्ने अवस्था छ भने अस्ति कोटीमा होममा जाँदा, ललितपुर जिल्लाको लाकुरी भन्ज्याङमा लगाइएको कोटी होममा जाँदा गएर उद्घाटन गरेको 5 मिनटपछि फर्किँदाखेरि कोटी होम नै ध्वस्त भयो भने अनि ऊ सक्कली बाहुन हो त सत्य बाहुन रहेछ त? यी क्रिस्चियन बाहुन हुन्, क्याथोलिक क्रिस्चियन, प्रोटेस्टेन्ट क्रिस्चियन को चाहिँ नि होली वाइन खाने मिस्टर बाहुनहरूमा केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, त्यस पछाडि नारायणकाजी श्रेष्ठ, कृष्णबहादुर मरौदा, आज त हिजो उनलाई पक्रेर ल्यायो होइन हजुर। अब उनी जेलमा सुन तस्करमा संलग्न भनेपछि उसका छोरा पनि परे, बाबु पनि परे। यसरी देशको अस्तित्व र अखण्डलाई नराखिकन राज्यमा ब्रह्मलोट गर्न राम्रो हुन्छ। देशको अखण्डता भनेको कोही व्यक्तिको ऊ नभएर सारा नेपाली जगतको होइन त हजुर। त्यस्तै तपाईँहरूले पत्रकारिता, जर्नलिजम अर्थात् चाहिँ सञ्चार जगत भन्छु म नेपालीमा, यसको अपद्यता हेर्दाखेरि हिजो हाम्रो पक्षमा यो सञ्चार जगत थिएन नि, मोबाइल त हामीसँग थिएन नि, अहिले पछि आयो। नपाउनेले केरा पायो, बोक्रेसित खायो। त्यो चिजलाई यथास्थानमा प्रयोग गर्ने कि नगर्ने हजुर, त्यस्तो ठाउँमा प्रयोग गर्नुपर्छ। हामीलाई चाहिने आवश्यक परेको बखतमा ती चिज वस्तुको उपयोग हुनु पर्यो। यहाँ विदेशीले आएर जे जे सिकायो त्यही त्यही गर्दा अहिले तपाईँको तुच्छ जातिहरू, म्लेच्छलाई म तुच्छ भन्छु, युरोपियन युनियन, अमेरिका जस्तो हाम्रो उत्तरतिरको छिमेकी देश चिन, दक्षिणतिरको भारत भयो, यी सब कुनै राम्रो देश होइनन्। हामी आफ्नो स्वाभिमानतामा हुर्केको नेपालीपनको वैशिष्ट्यलाई हेऱ्यौँ भने हामी अखण्डतामा हुर्केको, हाम्रो नेपाल भनेको विश्वको जड हो। हेर्नुहोस्, यो टपरे बाहुनले काटो खाने ठाउँ पनि यही आर्यवत खण्डमा हो। अनि मतवालीलाई बिगार्ने नि यही गाउँठाउँमा पसेर शूद्रको घरभित्र पसेर वैश्यको संस्कार खाने पनि बाहुन छेत्री हो। त्यो पाल्ने काम यहाँ तामाङहरूले गरिरहेको छ, गुरुङहरूले गरिरहेको छ, मगरले गरिरहेको छ, राईले गरिरहेको छ। अनि राईहरू गाई काटेर खान्छन् बाहुनसँग मिलेर, घोडाको मासु खान्छन् अश्वयज्ञ गर्नलाई तिरुते बाहुनसँग मिलेर। नेपालमा प्रजातन्त्र 07 सालदेखि आएको हो। तत्पश्चात त्यो बेलामा पनि लोकतान्त्रिक प्रजातान्त्रिक गणतन्त्रसहित राजासहितको चाहिँ त्रिभुवनले लिएर आएको प्रजातन्त्रलाई 2020 सालको मुलुकी ऐन बन्नुभन्दा अगाडि झन्डै झन्डै 19 सालको करिब करिब पश्चात मुलुकी ऐन बन्नुभन्दा अगाडि एक वर्ष अगाडि सुधारात्मक विचारमा आउँदाखेरि जब यहाँ राजा महेन्द्रले कु गर्यो भने नि अहिले काङ्ग्रेस कम्युनिस्टले त्यो व्यवस्थालाई कालो दिवसको रूपमा मनाउने गरेका छन्। हामी त्यो मान्दैनौँ। त्यो बेलाको नेपाली हामी पनि हौँ, त्यतिखेरको नेपाली मात्र होइन, आजको नभएर हिजो 7 सालदेखिको यताको राजनीतिक पृष्ठभूमिमा नबुझे पनि स्वतन्त्रपूर्वक तटस्थ नीतिमा बसेको नेपालीहरू छन्। अहिलेका सत्ताधारीहरूले सोध्दो होला देशलाई दिगोता दिन्छु, देश हाँक्छु भनेर आउँछन्, यिनीहरूले कदाचित सक्ने छैनन्। उनीहरूलाई कुचोले बढाउनु पर्ने धुलो अब हावाले उडाउने दिन मात्रै आउँदछ भने जनता यो व्यवस्थादेखि, यो लोकतन्त्र गणतन्त्रदेखि वाक्कदिक्क भइसके। त्यसैले गर्दाखेरि म त व्यवस्थाको वाद विरोधी पनि छु, मलाई यो व्यवस्था आएकोमा म खुसी पनि छुइनँ, मैले ल्याउनको लागि यो पहल पनि गरिनँ, म त्यसमा लाग्दा पनि लागेन भने 2062-63को 19 दिने आन्दोलन भनेको जनतालाई झुक्क्याएर गरेको आन्दोलन हो। त्योभन्दा अगाडिको 10 वर्ष जनयुद्ध भनेको क्रान्ति गर्नको लागि विदेशीले सम्पोषण गरेर विस्तारवादी र साम्राज्यवादीले पालेको सेनालाई समेत परास्त गर्ने नीतिले जङ्गलमा गएर 10 वर्ष युद्ध लडेका छन्। हस्, त्यो 10 वर्ष जनयुद्धमा कति मान्छे मरे, कसको लेखाजोखा कहाँ छन् त भन्नुहोस् त? छ त।
अब जुन हिसाबले अहिले नेपालको अधोगति तपाईँले हेरिरहनु भएको छ, तपाईँ एउटा देश बचाउन हिँडेको व्यक्ति, सधैँ काठमाडौँको विभिन्न धार्मिक सांस्कृतिक पर्यटकीय हिसाबले आकर्षक भूमिमा तपाईँ देखिरहनुहुन्छ। नेपाल देश बिग्रिनुमा, हाम्रो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्न नसक्नुमा मुख्य दोषी को छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा राजनीतिज्ञहरूबाट भएको छ। राजनीति गर्नेले विशुद्ध राजनीति गरेको भए, नेपालको धर्म संस्कृति सभ्यता इतिहास राखिदिएको भए यी अहिलेका राजनीतिज्ञहरूले पहिला पढ्नु पर्थ्यो इतिहास, सभ्यता र संस्कार सिक्नु पर्थ्यो। यी पढेनन्।
इतिहास उनीहरूले पढेनन्
यिनले पढेको भनेको हावादारीमा बिचमा बिचबिचमा कतै रामायण पढे, कतै भागवत हेरे होला, कतै गीता हेरे होलान्, कतै ग्रन्थकारको निषेध, उनका बाजे बराजुले भनेको कुरालाई पिछलो गरेर लागेका छन् भने उहिलेका कुराको पछाडि लागेका पनि छन्। जस्तो कि भरतखण्डमा रामचन्द्र भगवानको जन्म भएको त्यहाँ हो। यो ठोरीमा जन्म्यो भनेर केपी ओलीले प्रतिवाद गर्दैमा यो देशमा रामचन्द्र भगवान जन्मेको हो त? होइन नि। यो प्रमाण पुष्ट्याइदिएन भने केपी ओलीलाई ल्याएर झुन्ड्याइदियो हुन्छ, यो साला फटाई कुमाऊबाट आएको बाहुन हो। त्यस्तै प्रचण्ड भनेको हिजो
होइन, मानहानीको मुद्दा लाग्ला नि त, झुन्डाइदिए हुन्थ्यो भनेर तपाईँले
मलाई लगायो भने म जान तयार होइन, मलाई लाग्ने होइन, मलाई लाग्ने छैनन् मानहानीको मुद्दा।
असभ्य तरिकाले प्रस्तुत हुनुभन्दा पनि एउटा सभ्य तरिकाले प्रस्तुत भइदिनु न,
मैले उसलाई अवसर यस्ता अपराधीहरूलाई मिडियालाई लाग्न सक्छ, त्यो बेग्लै कुरा हो।
मिडियालाई लाग्न सक्छ नि त फेरि।
मिडिया सञ्चार जगतले यदि सम्प्रेषण गर्नुभयो भने, मेरो वास्तविक कुरालाई सम्प्रेषण गर्दा तपाईँलाई अवसर पर्छ भने म भन्छु कि तपाईँ नडराउनुहोस्, तपाईँलाई पर्ने र मलाई पर्ने एउटै कुरा हो। एउटा व्यक्तिलाई लगेर थुन्छ र मिडियालाई थुन्छ भने यिनीहरू भनेको को हो? यिनीहरू धूर्त हुन्, यिनीहरू राक्षस हुन्, यिनीहरूले गरेको राज्य सत्ता पद्धति हामीलाई मन परेको छैन भने 3 करोड जनता खनियो भने केपी ओली, झलनाथ खनाल, माधव नेपाल, रामचन्द्र पौडेल, शेरबहादुर देउपा, यी आदि नेताहरू कहाँ जाने? यहीँभित्र राखेर घेरेर यिनै सिद्ध्याउनु पर्ने अवस्था आएको छन् भने हिजो किराँतकाल, लिच्छवीकाल अर्थात् मल्लकाल 500 वर्षको इतिहासभन्दा अगाडि पनि हिमवत खण्डबाट सुरु भएको सभ्यता, हिन्दुत्व सभ्यता सुरु भएको, त्यो हिन्दुत्व काटेर धर्मनिरपेक्ष गर्नुको कारण कसलाई सोधेर गरेको छ? कि राजालाई सोधेर गरेको छ कि राजसंस्थालाई त थाती लगाइहाल्यो, ज्ञाने चोर देश चोर ज्यान मारा पापी दाई मारा भनेर भनेका छ भने पहिला अहिले दाई मारा र भात मारा परिणाम गर्नुभन्दा पनि यो देशमा हत्या हिंसा गर्ने 10 वर्ष जनयुद्ध लड्ने र आउने बाबुराम र प्रचण्ड भट्टराई अर्थात् कृष्णबहादुर महरा त हिजो पक्रे, यी बाहेकका माओवादी जनयुद्धसँग सम्बन्धित भएर गएका व्यक्तिलाई समातेमा पक्कै पनि उनले आफ्नो कायरतालाई बताउन सक्नेछन्। हामी स्वतन्त्र जनता हौँ, तटस्थवादी हौँ। हामीले भन्नु खोजेको के छ भने देशमा अमन शान्ति सुरक्षाको अमन चयन कायम होस्, सेना राष्ट्रको सम्वर्धन गर्ने सेना हो। जस्तो अहिले नबोल्नु भनेको छ भने हिमाल पत्रिकाले किन लेख्छ? उनको आन्तरिक भित्रमा सबै कुरो बाहिर ल्याइसके। अहिले सेनाले चाहिँ फास्ट ट्र्याक अन्तर्गत एयरपोर्ट बनाउँदैछ, बाटो बनाउँदैछन्। लौ त भने दुनियाँको छोराछोरी 10,000 भन्दा बढी, 50,000 भन्दा नेपालीको छोराछोरी अरबमा गएर भूमिमा मर्नु परेको छ, पिल्सिनु परेको छन्। ती नेपालीको छोराछोरीलाई यही रोजगार दिउँ न। गिर्जा जस्तो बेमान दुष्ट धूर्त बाहुनले 267देखि 69वटा उद्योग बेचेर खाइदियो। कुन कुन प्रमाण दिउँ? हिमाल सिमेन्ट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना, त्यस पछाडि गएर हेटौडा के अरे कपडा उद्योग, हेटौडा सिमेन्ट उद्योग, हिमाल के अरे तपाईँको चाहिँ चोबार सिमेन्ट उद्योग, त्यस्तै गोरखकाली रबरको उद्योग, त्यस्तै विराटनगरको जुटमेल समेत ध्वस्त पारेपछि नेपालीको जनता बेरोजगारी बन्छ कि बन्दैन?
होइन, पञ्चायतको अन्तिम समयसम्म आइपुग्दा त ती उद्योगहरू चल्नै नसक्ने स्थिति भएर ऋणमा डुबेर बेचेको भनेर उहाँहरूले अहिले जस्टिफिकेसन दिनुहुन्छ नि।
त्यो बेलामा यस्तो त्यो भनिन्छ, उनीहरूले त्यो फेसन ल्याएको छ। उनीहरूलाई यो उद्योग नेपालमा घाटा लागेर बेचेको होइन, नेपालको जनताको छोराछोरीलाई बेरोजगारी बनाउनको लागि नै त्यो चिज बेचेको छ। यद्यपि त्यो थत्रो भएर रहेको भए हाम्रो देशको स्रोत र वस्तु त यहीँ रहन्थे नि, अर्थात् हामीले सञ्चालन गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ कि, अर्थात् अर्थतन्त्रको नीतिलाई हेरेर ती असञ्चालित उद्योगहरू सञ्चालेको भए दुनियाँको छोराछोरी बेरोजगारी हुने थिएन। मैले जागिर छोडेको 30 वर्ष भयो, म पनि राष्ट्र सेवामा कटिबद्ध व्यक्ति हुँ, पूर्व कर्मचारी हो भनेर भन्छु। भने मलाई राम्रोसँग माथि जान दिएको भए हामी एउटा पद पाउँथ्यौँ, एउटा पैसा पर्थ्यो होला, इज्जत हुन्थ्यो होला। आज कुन नेपाली सेनाको प्रधान सेनापतिको त इज्जत छैन, पुलिसको आइजिपीको रहन्छ। यो देशमा शान्ति सुरक्षा दिन सक्ने अस्तित्व नै छैन। पहिला 3 करोड जनता पनि बाहिरबाट आएको, विदेशीमा 1816 को सुगौली सन्धिपछि विस्थापित भएर गएको सिक्किम, आसाम, मेघालय, गान्तोक होइन, सिलगढी अर्थात् दार्जिलिङ आसामका नेपाली जनता यहाँ काठमाडौँमा आएर जग्गा किनेर एक 4 आना 8 आना जग्गा किनेर बसेको छ भने नेपाली सेनाका भूतपूर्व सेनाहरू नभएर बालवाला सेनाहरू विदेशमा गएर Sierra Leone, Congo, Mozambique, Iran, Iraq, Sudan, डाफुरमा त्यहाँबाट गएर लेबनान होइन ती ठाउँमा गएर शान्ति सेनामा गएका छन्।
Sudan, हेटीमा
ती शान्ति सेना जान पाउनेले पनि चाकडी र गुलामी गरेर सोर्स फोर्स लाएर गएको होला, नभए नेपालमा चाकडी र गुलामी गर्ने र योग्यता हुनेलाई यसरी तल राख्छन् भन्ने कुरो हामीलाई आज होइन सत्ययुगमै थाहा थियो।
होइन, नेपाली सेनालाई पनि बारम्बार आरोप लाग्ने गर्छ नि, यो सेना युएनको सेना र विदेश पठाउने शान्ति सेना हो भनेर पनि भन्छन् नि, यसलाई कसरी क्लियर गर्नुहुन्छ?
भन्छन्। यसमा एउटा कुरो म के भन्दैछु भने पूर्व प्रवक्ता बामन प्रसाद नेउपानेजी हुनुहुन्थ्यो। अहिले देशको सेनाको सम्वर्धन हेर्दाखेरि अकाट्य रूपमा जनयुद्धपछि त्यसको सङ्ख्या बढाए तापनि त्यो सेनाले गर्नुपर्ने सम्वर्धनीय कार्यहरू गर्न सकेको छैन। किन? त्यतिखेर द्वन्द्वमा मुख्य दुवै पक्ष आफ्नो तयारी गर्ने भन्ने त कमै मात्रामा भए। अब विदेशी सेना विदेशमा गएर नेपालको सेनालाई पठाउनु पर्ने बाध्यता भनेको विश्वमा गोर्खाली सेना भनेको बहादुर सेना। एक उसले कुनै पनि ठाउँमा पनि गएर देशको लागि, कुनै पनि देशको लागि उसले लड्छ, मर्छ र आफ्नो नाम राख्छ। यस्ता सेना भनेको भारतीय सेना होइनन्, अमेरिकी सेना होइनन्, युनाइटेड स्टेटको। यिनीहरू भनेको त अहिले अर्कालाई बिगार्न हिँडेका हुन्।
त्यसो भए पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोकेको अहिलेको सेना छ नेपालमा?
छ पुरानो गोरखगण छ, त्यस्तो लिडरसिप बोक्ने
त्यो लिगेसी बोकेको छ? तर आफ्नो परमाधिपति रक्षा गर्न सकेन भनेर सेनालाई त सबैभन्दा बढी ठुलो आरोप लाग्ने गर्छ नि।
आरोप लागेका छन्। अब जस्तो परमाधिपति, परम सेनापति भनेको प्रधान सेनापति हुन्। राष्ट्रको राज्यपतिलाई हामी परमाधिपति मान्दैनौँ।
राजा वीरेन्द्रको रक्षा गर्न नसकेको सेना हो नि त, त्यो आरोप लाग्छ नि त।
राजा वीरेन्द्रको सेना रक्षा गर्न नसकेपछि सेनाको कमजोरी भन्ने कुरो जुन दरिया हत्याकाण्ड जेठ 19 गते भएपछि त्यो हत्याकाण्डको विरुद्धमा इन्टरनेसनल अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त इन्टरपोल पुलिस किन चुप लाएर बस्यो यहाँ? त्यसले त प्रत्येक दरबारमा कुनै पनि ठाउँमा कति गोली पड्के, कहाँ कहाँ के भयो भन्ने कुरो त प्रत्येक भाषामा थाहा पाउनु पर्ने हो नि त। किन चुप लाएर बसे, किन मौन रहे? यहाँ कारण छ होला, कसैले गर्न लगाए होलान्, कसैले गरे होलान्, तर पनि वास्तविक यथार्थ हामी जनजनको मनमा चाहिँ के छ भने प्रज्वल शमशेर त्यो बेलामा प्रधान सेनापति थियो, त्यस पछाडि गएर प्रधानमन्त्री र रक्षा मन्त्री गिरिजाप्रसाद कोइराला हुन्। त्यो डिजाइन गर्ने बेकुफ त्यही हो भने विदेशीलाई पैसा लिएर उता गरेर राखेर अर्को विधिबाट उसले पठाएको इतिहास हामीले परोक्ष, हामी साधक उपसाधक अर्थात् भगवान् शिवको साधकले पत्ता लगाएर राखेका छौँ। कुनै पनि अपराधी यो जगतबाट उम्किने छैनन्। हेर्नुहोस्, कहाँ जालास् मछडी ढडिया विचार राखिदिएको छु, चाहे पापी दुष्ट हो चाहे लोभी पापी हुन्, एक दिन म पनि मर्नुपर्छ। राष्ट्रको लागि देशको लागि सहिष्णुता र वैशिष्ट्य भत्काउने प्रयत्न नगरौँ, अखण्डता नभत्काउँ, स्वाभिमान त नगुम्नुहोस्, स्वावलम्बनतामा काम गरेर हामी नेपालीमा, हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ, जहाँ गए पनि हामी नेपाली, विश्वमा हामी नेपाली, भोलि पनि नेपाली, हिजो पनि नेपाली, आज पनि नेपाली भनेर बाँच्ने प्रयत्न गर्नुपर्छ भने बुद्ध जन्मेको देशमा अहिले उत्तरतर्फको चिनहरू पनि बढेको छ, भारतीय विस्तारवादी बढेको छ, अमेरिकी साम्राज्यवाद बढेको छ। विगत 1816को सुगौली सन्धिभन्दा अगाडि ब्रिटिस उपनिवेशवादी सेनालाई शार्दुलजङ्गगणका सेनाले 3700 फौज सिन्धुली किल्लाको गढीमा काटेको इतिहास छँदैछ भने नेपालमा क्रिस्चियन धर्मलाई मिसन बनाएर अहिले पनि 90 लाख पसेका छन्। त्यसमा हाम्रै नेपालीका छोराछोरीहरू आफ्नो परधर्म छोडेर विदेशीको पिछलग्गु बनेर हिँडेका छन्। ती क्रिस्चियन मिसनहरू दुईटा, केपुचिन क्रिस्चियनले केही पनि गरेको छैन, प्रोटेस्टेन्ट क्रिस्चियन र केपुचिन के अरे क्याथोलिक क्रिस्चियन भनेको चाहिँ वर्ल्डमै अर्काको नेसनालिटी भत्काउने, राष्ट्रियता भत्काउने, युद्धको हात हतियार बेच्ने सबभन्दा काम ब्रिटिसले गरेको थियो भने दोस्रो अहिले अमेरिका, युनाइटेड स्टेट अमेरिका, ऊ संयुक्त राष्ट्रसङ्घ होइन, ऊ संसारमा ध्वस्त गर्न हिँडेको big terrorism and the most warranted person, idiot and the bastard and the foolish in the world who भन्यो भने the American government in the world. People is good, publicity is good, America is bad in the world, European Union is also bad. Why you coming to crash the other countries nation? Why you coming to the crash the other countries religious? What you get? So I bite you America.
तर अहिले पनि नेपालको सडकमा धर्मान्तरणको विषयले निकै नै प्रश्रय पाएको छ। हिजो मात्र मैले काठमाडौँको रत्न पार्कमा देखेको थिएँ, त्यहाँ धेरै बुढा आइमाई बगालदेखि लिएर धेरै युवाहरूलाई मेनिपुलेट गरेर धर्मान्तरण, जिजसको नाम लिनुहोस् सबै समस्याहरू हल हुन्छ भनेर विदेशीहरू पोल्यान्डबाट आएका, जर्मनबाट आएका, अमेरिकाबाट आएका विदेशीहरूसँग मैले पनि साक्षात्कार गरेको थिएँ। त्यो सडकमा धर्मान्तरणको विषय चलिरहेको थियो, त्यसलाई तपाईँ कसरी हेर्नु भएको छ?
85% हिन्दू धर्मावलम्बी, 75% बौद्ध धर्मावलम्बी रहेको र मुस्लिमहरू चाहिँ प्रथम विश्वयुद्धपछि बच्नको लागि यहाँ नेपालमा पसेको भए, भारतीय विस्तारवाद नभएर उपनिवेशवादी साम्राज्यवादी पनि यहाँ बच्नको लागि नेपालमा पसेका। त्योभन्दा अगाडि यहाँ धार्मिक युद्ध थिएन, भरतखण्डमा थियो जहाँ महात्मा गान्धी थिए, ऊ हुन्जेलसम्म हिन्दूहरूको मृत्यु भइरह्यो।
मारिने रहे। हिन्दू मुसलमानको लडाइँ भइरह्यो, जहाँ बाबरी मस्जिदको लागि पनि लडे। अहिले आएर हिन्दूहरूले त्यहाँ राम मन्दिर खडा गरेका छन्। उतापट्टि एकात्मक प्रणालीभित्रको शासन पद्धति अवलम्बन गरेको छ भारतले, होइन? नरेन्द्र मोदी आएको तेस्रो पटक, अब तेस्रो पटक प्रधानमन्त्री हुँदैछ भने उसले आफ्नो देशको हैसियत राख्नको लागि पनि आफ्नो क्यापेबिलिटीभन्दा पनि ठुलो क्यारेक्टरसिटीलाई बनाउँछ नेताहरूले। व्यक्तित्व चरित्रमा कसैले आफ्नो रेपुटेसन खराब गरेर त हिँड्दैनन्। त्यसैले गर्दा हिन्दू विश्वमा नेपाल हिमवत खण्डबाट आएको किराँत सभ्यतापछि जन्मेको हिन्दू चाहिँ टुट्यो र सिद्धियो भने संसार पलभरमै एकैछिनमा स्वाहा हुनेछन्। यहाँ कसैले बनाएको बम, कसैले बनाएको हतियार पड्काउनु पर्दैन। हाम्रो 4 वर्ण 36 जात भनी बनाइएको वर्णाश्रम धर्ममा ब्राह्मण र क्षेत्री ठुलो हुँदैनन्, गाउँका दलित जाति दमाईकामी सार्की सानो हुने छैनन्। यो काठमाडौँको पोडे च्यामे देउला कसैँ सानो होइन होला, श्रेष्ठ ज्यापु मात्रै ठुलो होइन होला भने सम्पूर्ण धर्मावलम्बीहरू एकम ब्रह्म द्वितीय नास्ति सर्वभूताम च हेतु पाण्डव भनी गीताले बताएका छन् भने नेपालको वैशिष्ट्य नरहने भने विश्व ब्रह्माण्डको अस्तित्व नै छैन।
तर सनातनी धर्म समाप्त पार्नको लागि ठुलो चलखेल भइरहन्छ नि नेपालमा, सक्रिय छन्।
त्यसैले गर्दा हजुर चलखेल भइरहन्छ। क्रिस्चियनहरू आएका छन्। Yes, the 1916 they have move in that time also, but at least this period if he coming to movement in the our country, now he also dead in the world, return back in Indian country, उसको कन्ट्रीमा जान सक्दैन भनिदिन्छ। यदि अर्काको राष्ट्रियता खतम गर्यो भने विश्व ब्रह्माण्डमा नेपालको अस्तित्व र सहअस्तित्व भत्किसकेको छ। भत्काउन खोज्यो भने त्योभन्दा नराम्रो विभीषिका फेरि 72 सालको भुइँचालो होइन, 90 सालको भुइँचालो होइन, 13औँ शताब्दीको भुइँचालो होइन, हामी नजनिँदै आएको घटना हुनेछ। संसार स्वाहा हुन्छ भन्छु म धर्मको नीतिले।
नेपालको धर्म संस्कार संस्कृतिको प्रारम्भदेखि अहिलेको अवस्थालाई तपाईँले विस्तृत रूपमा बताइदिनु।
मेरो धारणा, म सनातन धर्म मान्ने हुँ, म बौद्ध धर्मावलम्बी पक्षको भए तापनि हिन्दू वेदमा आस्था र वैदिक सनातनभित्रमा आस्था राख्ने मान्छे भएको हुनाले टपरामा राखेर काट्न खाने बाहुनलाई ब्रह्म जानिदे ब्राह्मण द्विज उतदे शूद्र संस्कारी भनेर किन भने होला भन्दा मैले लेखेको पाण्डुलिपि शास्त्र होइन, मैले लेखेको बनाएको वेद होइन, वेद भगवानको नादबाट सृष्टि भएका हुन् भने त्यो वेदलाई 4 भागमा विभाजन गरेर सामवेद, यजुर्वेद, ऋग्वेद, अथर्ववेद बनाएछ भने मेरो वेद भनेको अथर्ववेद हो। म भनेको कसैको सहिष्णुतामा बाँच्ने मान्छे होइन, म कसैको अखण्डताको पछि लोगोमा छैन। मेरो देशको सहिष्णुता र मेरो आफ्नो आर्थिक नभएर धार्मिक सांस्कृतिक उसमा मात्रै आबद्ध भएर मेरो सभ्यतामा बाँच्ने मान्छे हो भने मेरो धर्मको विधिको विधान पनि बलिष्ठ छ। ब्राह्मणहरूलाई उहिले हराइसकेको छु, अहिले हराउनलाई आइतबार लाग्दैन, सोमबार आउनै पर्दैन, मङ्गलबार खोजेर बस्दिनँ म। कुनै पनि बखतमा राज्य सत्तामा यी राष्ट्रियता हाँक्न आउने 14 अञ्चल 75 जिल्ला अथवा 77 जिल्ला बनाएका छन्, 7 प्रदेश बनाएका छन्। हामीलाई यो प्रदेश बनाएको र सङ्घीयता हामीलाई चाहिएको व्यवस्था पनि होइन, जनताले यो गरेको पनि होइन। जनमत जनताको मनमस्तिष्कबाट अहिले जसरी श्री गणेश ओम श्री गणेशान ओम श्री परमात्मा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष भनी ब्राह्मणले ब्रह्म कर्म गर्ने र खाँदा पाञ्चायन देवताभित्र नभएर प्रतिस्थापन गर्ने कलश र अर्थात् त्यही पाञ्चायन देवता को हुन्, टपरामा राखेर काट्न कसरी खान्छन्, 366 दिनपछि जजमानी कसरी सोरेर खाएको छ, यो ब्राह्मणहरूलाई नै थाहा हुनुपर्छ, मैले भन्ने कुरा होइन। तर म लामा हुँ, म तामाङ जाति हुँ, मेरो धर्म संस्कृति सभ्यता इतिहास भनेको बलिष्ठ छ।
तर तामाङहरू, लामाहरू, भोटेहरू पनि त धर्मान्तरणको शिकार भएका छन् नि त, उनीहरू क्रिस्चियनिटीमा लागेका छन्, धेरै क्रिस्चियनिटीमा लागेका छन् नि तपाईँहरूकै साथीहरू।
मेरो आफ्नो छ नि, त्यो त मारिरहेछ नि यो हिन्दूहरूले गर्दाखेरि, यो क्रिस्चियनिटीमा लागेर सबभन्दा ठुलो हाम्रो क्रिस्चियनमा गइदियो, यो दलाई लामाका खम्पुजीहरूले गर्दा बिग्रिएका छन्। त्यस पछाडि युरोपियन युनियनमा जम्मा कति 30-40वटा कि 40वटा राष्ट्रले नेपालको अस्तित्व खत्तम गर्न भनेर आएको छ। त्यसमा सबभन्दा ठुलो पैसा खर्च गर्ने भने Norway, Greenland, Finland, Vatican City, Ireland, European युनियनमा अमेरिका, USA, अनि दलाई लामा खम्पुचे साला तिब्बतबाट भागेको 107 वर्ष भयो। तँ अहिले भारतमा भतुवा बसेका छस्, तँ नेपालको अस्तित्व र तँ तिब्बत फेरिमा आइस् भने चिनको सी जिनपिङले तेरो आन्द्राभुँडी निकालिदिन्छ, यो पनि भनिदिन्छु। अनि नेपालमा वार हुन्छ, क्रान्ति हुन्छ भने नेपाल मात्र सिद्धिने होइन, सारा जगत पनि सिद्धिन्छ, धर्मको दृष्टिकोणले पनि सिद्धिन्छ। अखण्डता भत्क्यो भनेदेखि यी हिन्दुस्तानीहरू नेपालमा अहिले आएर दुर्गा प्रसाईले 15 जना मारेको छ। मैले पाएँ भने भारतीय विस्तारवादी इन्डियनहरूलाई अहिले सबैलाई लखडिदिन्छु म। अभी कटुवा बढ़ जाएगा, सतुआ का क्या होगा, सतुआ बढ़ जाएगा, कटुवा का क्या होगा, तुम दोनों को लड़ाएंगे हम लोग, हमको क्या लड़ना है। हामी भारतीय विस्तारवाद र साम्राज्यवादलाई यसरी लडाइन्छौँ। अबको परिप्रेक्ष्यमा विश्वको ब्रह्माण्डको शान्ति सत्य आनन्द चाहन्छ भने बुद्धले छोडेको पञ्चशीलतालाई पालन गरौँ। धर्म रक्षति रक्षत भन्छ भने गौ रक्षित भने गौको हत्या भइसकेको छ, ब्राह्मणको हत्या भइसकेको छ, राजसंस्था हत्या छ भने राजा नभएपछि के भयो? सतीको यज्ञमा शिव र सती नहुँदा के भयो?
त्यही प्रविधि अब हुनेछन्। टप्परामा राखेर काट्टो खाने बाहुनको अस्तित्व जाँदैछ। ब्राह्मणहरू विचार गरेर हिँड्नु पर्यो।
होइन, धेरैले अहिले राज संस्था फर्कियो भने, राजतन्त्र फर्कियो भने, राजा आयो भने धर्म जोगिन्छ भन्ने पनि छन् नि।
त्यो त हिन्दू अधिराज्य कायम गर्ने बित्तिकै राजा त स्वयं आइगयो नि, हामीले ल्याउनै परेन नि।
कसरी कायम हुन्छ नेपालमा हिन्दू अधिराज्य?
किनभनेदेखि ओम श्री गणेशाय नमः पहिलो प्रतिस्थापन गरेर राख्दाखेरि मन्त्रोच्चारण गरौँ भने ओम श्री केशवाय नमः, ओम अच्युताय नमः, ओम माधवाय नमः, ओम नारायण नमः भन्नु त पऱ्यो नि। कलश स्थापना गरेपछि पहिलो मीमांसो आवनति अस्तुति मन्त्रहरू त पढ्नु पऱ्यो नि। अनि ब्राह्मणहरूले कर्मकाण्ड गर्ने बेलामा जौ, तिल, कुश, पानी आदि लिएर गरेका छन्, हो कि? त्यही कारणले गर्दाखेरि नै त्यसरी नै पुरस्सरण गरेर क्षेत्रीयहरूको होइन शान्ति स्वस्ति गर्ने, रुद्री गर्ने, श्राद्ध गर्ने पर्दा सोह्र श्राद्ध, मासिक श्राद्ध, 6 मास श्राद्ध, यो श्राद्ध गर्न किन क्षेत्रीलाई दिनु पर्यो? क्षेत्रीको श्राद्ध गरेर बाहुनले खानु पर्छ। अर्को काम गरेर खायो भयो नि, भैँसीको मासु बेचेर खाएको छ नि। बाहुनहरूले बाजेको सेकुवा पसल खोलेको छ, मासु पसल राख्नु हुँदैन। बाहुनले च्याउ खानु हुँदैन थियो, बाहुनले च्याउ खाएपछि इज्जत जान्छ। हेर्नुहोस्, वर्णश्रम वर्णाश्रम धर्ममा वर्णभेदभित्रमा ब्राह्मणहरूको इज्जत थियो, ब्राह्मणस्तु ब्रह्मभ्यम ब्रह्मज्ञम ब्रह्मदेव भ्यम थियो। तर ब्राह्मणहरूले च्याउ र भैँसीको मासु र जुन गर्नु नहुने कर्म गरिसकेपछि ब्राह्मणहरूको इज्जत छैन भने राजनीति गर्ने तामसी भोजन खाएर राजसी ठाँट गर्ने प्रचण्ड, बाबुराम, जेपी ओली, झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउवा जसले कुकुरले नपाउने परिस्थिति भोग्नुपर्ने दिन आएको छ। यति मात्र भन्छु, धेरै बोल्न त इच्छा थियो।
त्यसो भए अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण नेपालीहरूलाई?
म सम्पूर्ण नेपालीहरूलाई वैदिक सनातनभित्रमा बाँचौँ, विश्व ब्रह्माण्डको अखण्डता र अस्मिता भनेको समपुरुषतामा बाँच्ने प्रयत्न गरौँ। हामीलाई कसैले कसैलाई लडाएर लड्ने, कसैले कसैलाई फुटाएर फुट्ने, कसैले आएर जुटाइदिने होइन। त्यसकारण विस्तारवादी मादरचोद सत्वा इन्डियनहरू आउट, अमेरिकी साम्राज्यवाद get out from here, you move in your community country, होइन? हामी त्यो चाहँदैन। Christian walk out from here, Christian mission, any kinds of Christian did not you have stay in our country, so fuck you and bastard idiot you are, so I did not help for you. हामी तिमीहरूलाई सहयोग गर्ने पक्षमा छौँ। If you coming to crash to the other country nation, can you also dead in the world? So very good peace परविल्ली if you want to alive in the Nepal, like a take the Buddhism's category and live peace pervily in the world. Thank you so very much, Mr.